गरेर आएको हो नि त आफ्नो टाइम पास गर्नको लागि। त्यो नाम बेचेर अब यत्तिकै बस्यो भने लाइक फेम भ्युज आउँदैन। यसो कुरा गरिदिएँ, मेरो बाबु, मेरो भाइ, मेरो होइन छोरा, मेरो छोरी भन्यो, यसो भ्युवर्सहरू आउँछ, त्यो गर्छ, त्यो तरिकाले गरेको हो नि त खास। त्यो रियालिटी एक्सपेक्ट गर्नुपर्छ कि मान्छेले। अनि त्यो बोल्यो भन्दैमा म चाहिँ खतरा मान्छे हो, म चाहिँ रियल सपोर्टर हो, मैले गर्दा भएको भनेर फुर्ती नलगाए पनि हुन्छ। फुर्ती लगाउनु त को मान्छेले लगाउनु, त्यो लाखौँ मान्छेले लगाउनु, त्यो भ्युवर्सले लगाउनु के। त्यो कतिपय मान्छेले लाइभ हेरिराखेको हुन्छ, कतिपय मान्छेले सपोर्ट, त्यो हजारौँ लाखौँ करोडौँ मान्छेले फुर्ती लगाउने, जो पछाडिबाट ट्याप ट्याप गरेर अगाडि आएर जो बोल्नुहुन्न नि उहाँहरू हो सपोर्टर, रियल सपोर्टर, उनीहरू हो सपोर्टर भनेको। हामी आएर अगाडि बढ्ने त आफ्नो फाइदाको लागि, आफ्नो टाइम पासको लागि आएको मान्छेहरू। जो अगाडि आएर बोल्दैन नि, जो अगाडि पछाडिबाट आफ्नो बिना स्वार्थ ट्याप ट्याप गर्छ, हेर्छ, लाइभ आउँदा पनि हेर्छ, भिडियोहरू हेर्छ, दुनियाँ, उनीहरू रियल सपोर्टरहरू हो। थाहा छ, उनीहरूलाई पनि बोल्न मन लाग्छ होला, बुझ्यो नि। भेडा ग्रुपमा इन्टरफेयरमा गर्ने टय काम छैन रे। सोसल मिडियामा चाहिँ किन आउनु त? भेडा ग्रुप भनेको मेरो भाइ हो, सोसल मिडियामा चाहिँ किन आउनु? पर्सनल लाइफ हो नि, अब आफ्नो आफ्नो खल्ती गर्नु बस्नु सक्यो त अनि। सोसल मिडियामा चाहिँ किन आउनु? पर्सनल लाइफ हो भन्ने, दुनियाँ देवाना गर्लफ्रेन्डहरू बनाउने, एउटा आज पब्लिकलाई चुतिया बनाउने, हिजोको दिनमा त्यस्तो त्यस्तो गर्नु होइन नि त। त्यो त रियालिटी सोसल मिडियामा आउनु हुँदैन नि त युजर नेम। तिमी चाहिँ को हो? डोना थापा हो कि त्यो ऊ हो म गर्ने हो? नरो भाइहरू, तिमीहरू केस गर्छु भनेको नि, जा गर, त्यो हाम्रो बेडा ग्रुप भाइलाई गर त।
डोना थापा राणीको छोरो माचिक्ने तैँले मुजी नेपालमा बसेर माचिक्ने ठुलो कुरो नगर, सक्छ भने विदेश आएर माचिक्ने ठुलो कुरो गर। राणीको छोरा माचिक्ने भालेको छोरा, तेरो देशमा ठुलो कुरो गर्छस् माचिक्ने भालेको छोरो, हाम्रो विदेशमा आइज राणीको छोरा।
होइन, मुख नछाडा, होइन लक्ष्मण भाइ, लक्ष्मण भाइ मुख नछाडा, होइन हाम्रो होइन यस्तो हो
के अरे यस्तो के अरे जस्तै लेजेन्डले कस्तो राम्रो कुरा गर्यो नि, मान्छेले कस्तो भ्युवर्स अहिले 200 भयो कि, ए नराम्रो कुरा गरौँ त, ए भर्खर मान्छे गर्छ, जसलाई पनि राम्रो कुरा पच्छ क्या। आयुष र एलिजाको नाम लिने बित्तिकै अरू केही गर्नै पर्दैन कि, आयुष र एलिजाको नाम लिने बित्तिकै
होइन। ए जेबी दाई, जेबी दाई म यस्तो बोलिदिन्छु नि, भर्खरै मलाई नराम्रो भन्ने मान्छेलाई पनि म यस्तो मुखले बोलेर यस्तो लट्ठै पारेर यो मान्छे त्यो त्यतिसम्म पनि बनाइदिन्छु कि मैले मान्छेलाई। त्यतिसम्म खुबी भएको मान्छे, त्यतिसम्म ट्यालेन्टेड मान्छे हो म। म किन बोलिरहेको छैन भने किन बोल्नु भइरहेको छ, उनीहरू खुसी छ दुनियाँमा गएर। हिजोको दिनमा डेढ फुटेलाई नेगेटिभ बनाएर त्यो झारपात गराउने मान्छे लेजेन्डले हो। त्यतिसम्म बोल्ने आएर त्यतिसम्म हिम्मत भएको छोरा हो कि म चाहिँ। अब त्यो मलाई जस्तो कसरी बोल्नुपर्छ, के गर्नुपर्छ, कसरी के गर्नुपर्छ भन्ने नसिकाउँदा हुन्छ। हामीलाई पनि थाहा छ नि यहाँ।
यिनीहरू आयुष र एलिजाको फोटो राखेर यत्तिकै मलाई माया गर्छन्, मायाले दिएको भन्छ अझ लाइफमा मायाले गरे, माया गरे उनले। आयुष र एलिजाको फोटो राख्ने बित्तिकै माया हुन्छ, यति अटोमेटिक आउँछ।
यो चाहिँ सबै हावा हो क्या भाइ,
कहिले पनि नचिन्ने मान्छे पनि आयुष र एलिजाको फोटो राखोस् त,
यो सबै हावा हो।
ए ल, ए जेबी दाइ, ल म अझ म खतरा मिठो कुरा गरिदिन्छु है, सुन्नु है, मलाई सुन्नु।
त्यहाँ टन्नै हुन्छ भ्युवरसिप।
के भन्छ भने जस्तै हामीले उनीहरूको कुरा गर्दा बित्तिकै मान्छेले किन सुन्छ भन्दाखेरि चाहिँ उनीहरूको फेस भ्यालु यति छ होइन। हामीले हिजोको दिनमा हामीले त्यो गाइनेलाई ठोक्ने बेला गाइनेको भिडियोहरू त्यो फर्युमा जान्थेन, भाइ बुहारीको भिडियोहरू फर्युमा एकदम नेगेटिभ गराउँदा पनि जान्छ। उनीहरूको फेस भ्यालु त्यति धेरै छ कि अलिकति हल्का कुरा गर्दा दुई चार सयजना मान्छे अटोमेटिकली भइहाल्छ के, त्यसमा ठुलो कुरा होइन, त्यसमा ठुलो कुरा होइन। जान्छ मान्छेहरू, हेर्छ, मान्छेले हेर्छ, एप्रिसिएट गर्छ, अलिकति बोली उनीहरूको बारेमा बोलिरहेको छ भने मान्छेले रेस्पेक्ट गर्छ, इज्जत गर्छ। उनीहरूको फेस भ्यालु यति धेरै छ, उनीहरूको इभन हेटर्सलाई कुदायो भने पनि नराम्रो नेगेटिभिटी भयो भने उनीहरूको मिलियनमा भ्युज जान्छ यार। त्यतिसम्म भएको फेस भ्यालु त्यतिसम्म गरेको मान्छेहरू उनीहरू। अनि त्यो दुई चार सयजना मान्छे राखेर एक दुई नौ दसजना मान्छेहरू आफ्नो टाइम पास होइन, बेरोजगारीहरू होइन, त्यो फ्री भएको टाइममा लाइभहरू खोलेर बोल्दैमा नौ दसजनाले मात्र सपोर्ट गरेर त्यो मान्छे त्यहाँ यस्तो स्थानमा पुगेको होइन नि त। जस्तै यहाँ हाम्रो 200जना भ्युवर्स छ, 200जना मात्रले गरेर भएको होइन नि त। इभन जेबी दाइले पनि म यस्तो गरेँ, म हिजो फोटो उठाएँ, यो गरेँ, म यो गरेँ, फल्ना गरेँ, मैले लास्ट कुरा जेबी दाइले गर्दा पनि भएको होइन त्यो कुराहरू त। त्यो त एउटा आज इन्डिभिजुअल तरिकाले सपोर्ट गरेको मैले गर्दा पनि भएको होइन। सबै मिलेर आज नेपाली होल उनीहरूको होइन व्यवहार देखेर, दुनियाँ दिवाना देखेर उनीहरूलाई गरेर भएको हो नि त त्यो कुराहरू त। जेबी दाइले सिङ्गलली गरेर भएको, मैले गरेर भएको होइन नि त, हाम्रो गजडी दाइले गरेर भएको होइन नि त त्यो त कुराहरू त सबै मान्छेले गरेर भएको त्यो कुराहरू। तर यहाँ कस्तो कस्तो छ कस्तो रहेछ भने यसो बुझ्दाखेरि चाहिँ, अलिअलि बुझ्दाखेरि चाहिँ म चाहिँ यस्तो छु, म फ्रन्टमा आएर लाइभ खोलिरहेको छु, म बसिरहेको छु, मसँग अझ के पनि घमण्ड रहेछ भने मसँग भाइ बोल, मसँग भाइ बोल्छ, मसँग खालको पनि रहेछ कि।
अहिले त चित्त बुझ्नै भाइले बोलेको।
यसको मतलब यता सुन, मसँग भाइ बोल्छ यो गर्छ मेरो मात्र हो भन्ने खालको रहेछ कि। त्यस्तो
दाइ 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 दाइ, त्योसँग भोलि म यसको समलिङ्गी बिहे गराइदिन्छु दाइ।
त्यस्तो भए ल सुन मेरो कुरा सुन, तिमी चुप लाग्यो, म्युट बस तिमी। म के बोल्दै थिएँ, मेरो कस्तो कुरा गरेर आएको थिएँ, भुलाइदिन्छ हौ लसुन भाइले यार।
बोला बोला, मिलाएर केटाहरू मिलाएर बोला होला, के के गर्नुपर्छ गर्नुपर्छ, मिलाएर बोला होइन।
यस्तो के यता सुन्नु, यता सुन्नु होइन, बोल्न त हामीलाई खतरा आउँछ नि, हामी नचाहेर मात्र नबोलेको नि, बोल्न त खतरा आउँछ नि हामीलाई।
उसले गल्ती गरिरहेछ होइन।
हामीलाई कसरी भ्युवर्सहरू रिझाउनु पर्छ, कसरी मान्छेलाई बुझाउनु पर्छ होइन, मान्छेलाई कसरी गर्नुपर्छ भन्ने हामीलाई राम्रोसँग थाहा छ। मलाई त झन् स्पेल झन् धेरै थाहा छ त्यो कुराहरू। मसँग भाइ बोल्यो त्यो गर्यो भने त्यसो भए यत्रो त 4-5 हजार 9-10 हजार मान्छेहरू होइन, त्यो लाखौँ लाख मान्छेहरू, त्यो करोडौँ मान्छेहरू चाहिँ तिनीहरू चाहिँ के त अनि, तिनीहरू खोयाको बिर्का, तिनीहरू चाहिँ सपोटर होइन र, जो पछाडिबाट ट्याप ट्याप गर्छ, अगाडि आएर लाइभमा आएर बोल्दैन होइन, उनीहरूले कहिले घमण्ड गर्छ? उनीहरूले हेर्छ, मजा लिन्छ, आफ्नो छोराछोरीहरू विदेशमा छ होइन, बाहिर कन्ट्रीमा छ, आफ्नो छोराछोरी पढ्न गएको छ, जस्तै गाउँमा बसेको मान्छेहरू अब सहरमा गएर बस्ला रे होइन, गरेको छ। अनि उनीहरूको त्यो हेरेर खुसीहरू हुन्छ, उनीहरूलाई देखेर खुसी हुन्छ। त्यस्तो कुराहरू कतिपय मान्छेहरू छ नि त, कति कुराहरू मान्छे बोल्दैन, अगाडि आएर बोल्दैन, त्यो गर्दैन। म आएर बोल्यो भने त्यो त आफ्नो टाइम पासको लागि बोलेको कि तिमीहरू भनेको। इभन म पनि केही कुराहरू बोल्छु भने म पनि फ्री टाइमलाई युटिलाइज गर्नलाई लागि बोलेको म पनि, त्यस्तो हो कि कुराहरू भनेको। डराउनु हुन्न भन्दै थियो अरे, छ्या त्यो सुड्डीहरूको कुरा नगर हौ, त्यस्तो त्यो सुड्डीहरूको कुरा नगर यार। घरमा छोराछोरी छ, दुनियाँ देउन छ, टिकटकमा तरुनी बनेर हिँडेर दुनियाँ म्याउ गरेर त्यो चर्को बोलेर मात्र हुन्छ र त्यस्तो मुद्दाहरू। तिनीहरूलाई फरक डराउनु हुन्छ कि हुँदैन त। हिजोको दिन मसँग यो के अरे ए उता उता अल्डेसको मान्छेले फोटो उठाउँदा चाहिँ मसँग रुवाबासी गर्न आउने मान्छे यिनीहरू किन फरक पर्दैन? लाइभमा पो ठुलो कुरा गर्छ तिनीहरू, मलाई केही फरक पर्दैन भनेर भित्र त रुन्छ नि, मेरो परिवारले थाहा पाउँछ, मेरो यो गर्छ। अब त यो त परिवारसम्म पनि पुग्छ नि कुराहरू त। हामी भनेको हामीसँग ठुलो कुरा घमण्ड गर्नु भनेको त्यो के अरे बाघको मुखमा हात हाल्नु जस्तै हो कि होइन। र ठिक छ, बिहान छोडिदिएको थियो होइन, ठिक छ, बिहान छोडिदिएको थियो, दुनियाँ छोडिदिएको ठिक छ, अनि आएर ठुलो कुरा गरेको छ, यो गरेको छ। भोलिको दिनमा उसको बेडा ग्रुप बुढाको फोटो राखेर त त्यो एउटा उसको भाइको उसको त हामी बुढासँग नि कन्ट्याक्ट गर्छ। अब अञ्जलीले चाहिँ भाइ बुहारीको नाम बेचेर चाहिँ टिकटकमा कोइन कमायो, तपाईँले चाहिँ होइन घर कति इटहरीमा चाहिँ घर कति किन्नुभयो, दुनियाँ देवमा कति किन्नुभयो भन्ने कुराहरू हुन्छ कि। अब फेरि उसको यो रियल बुढा चाहिँ हो, तर उसको घरमा श्रीमान छ कि, अर्को बुढी पनि छ कि, त्यही भएर 10 वर्षमा ऊ विदेशबाट घर आउनु गएको थाहा छ तपाईँहरूलाई। नत्र भने कोही छोरी मान्छे घरमा छोरा छ, घरमा बुढा छ भने 10 वर्षसम्म विदेशमा बस्दैन कि, 10 वर्षसम्म विदेशमा बस्दैन, थाहा छ तपाईँहरूलाई। जस्तै मैले घरमा बिहा गरेर आएको छु नि, म 10 वर्षमा गर्छु र यार, गर्छु र यार, गर्दैन नि त, बुढा बस्दैन नि त यार। उसले अर्को, उसको बुढाले अर्कै बिहा गरेको छ, त्यही भएर 10 वर्षसम्म बस्छ नि। आफ्नो छोराको माया लाग्दैन कसैलाई पनि, पैसा त्यति धेरै प्यारो हुन्छ र, त्यही भएर आफ्नो हामीलाई पनि बोल्नु आउँछ हो, हामीलाई पनि तिमीहरूको रियालिटी बोल्नु आउँछ, किन बोलौँ किन गरौँ होइन, आफ्नो दिदी बहिनी हो गरेको छ, तर अलिकति त्यो कुरा गर्ने अलिकति त्यो खालको नगर, सुध्र है। अबदेखि चाहिँ तिमीहरू सुध्रेन भने तिमीहरूको म एक्लै एक्लै कुराहरू गर्छु कि मलाई राम्रो कति मिठो बोल्नु आउँछ हो, म कति मिठो हेर त, म कस्तो कति मिठो बोलिराखेको छु अहिलेसम्म। मैले मुख छाडेको छु एउटा शब्द, मुख छाडेको छैन नि। मलाई मुख छाड्नुभन्दा पनि मलाई यस्तो कुराहरूले एकदम मजा लाग्छ यस्तो कुराहरू गर्नलाई। म यस्तो कुरा बोल्न छोडेको थिएँ, मान्छेले बोल्नलाई मलाई बाध्य बनायो कि, मलाई बाध्य बनायो मान्छेले। चुप लागेको मतलब त्यो गरेको मतलब त्यो होइन कि, बुझ्यो नि।
आफ्नो उसमा लिमिटमा बस्नुपर्छ, आफ्नो उसमा बस्नुपर्छ। हो सपोर्ट गर्यो भन्दैमा मन परी दुनियाँ दियो भने तिमीहरूको त्यो पर्सनल वीरता होइन कि। यो टिकटक सामाजिक सञ्जालमा आइसकेपछि दुनियाँ दिवाना गरिसकेपछि त्यो कुराहरू हुन्छ कि। हामी निडर हो, हामी होइन, हामीलाई हाम्रो मनमा दया माया केही पनि छैन कि। आइसकेपछि माया गर्ने हो, सपोर्ट गर्ने हो, दुनियाँ दिवाना गर्ने हो। सबैजना ट्याप ट्याप गर है मुजीहरू। यो लास्ट चाहिँ बनाइ नहाल न,
ए ट्याप ट्याप गर न, लाइभ ट्यापै ट्यापै गर्दैन, यत्रो भइसक्यो बसेको होइन,
यो माचिक्ने 200 जना के हेरेर बसेको माचिक्ने अघि नै माचिक्ने ट्याप ट्याप गर ट्याप ट्याप गर भनेर मुजी
यत्रो मान्छे
गाली न डेन्जर डेन्जर नछाड न, म छोड न, गाली नगर न हाम्रो बिचरा।
कमेन्ट कुदाइरहेको छ।
ट्याप ट्याप सबले ट्याप ट्याप गर्नु न गाइस यार, यत्रो मान्छे छ यार, ट्याप ट्यापै गर्दैन।
ल त्यो लासै चाहिँ यो लासै चाहिँ नराख, यो डोरीले बाँधेको चाहिँ राख न, राम्रो देखिन्छ। यो राम्रो छ कि यो लास राखेको, यो लास राखेको राम्रो देखिँदैन, यो डोरीले बाँधेको चाहिँ राम्रो देखिन्छ। डेन्जर भन्ने मान्छे त अनि बोली पनि डेन्जर रहेछ त यार।
डेन्जर ठोक्छ है केटा, ठोक्छ है फेरि,
नाम पनि डेन्जर, बोली पनि डेन्जर रहेछ त।
ट्याप ठोक्छ है सबले, ट्याप ट्याप गर है, डेन्जर ठोक्छ, नाम पनि डेन्जर छ, बोली पनि डेन्जर रहेछ।
यो होइन भेडा जेबी त भेडा ग्रुपलाई ठुलोमा राखौँ न,
भेडा ग्रुपलाई पखाइ, भेडा र राख्नु पर्ला है, कसरी हो
भेडा र लसुन भाइलाई राखौँ न।
खै मिलाउ त खै कसरी कसले हो, लसुन र भेडालाई माथि राख्नु त, मिला के गाइस, भएन कि लसुन भयो, मिलाउ मिलाउ गाइस कसरी हो, मोडहरूले मिलाउ त।
अहिले मैले मिलाइदिएँ मैले त्यहाँ। ल भयो ल। कुरा त्यही हो होइन, तपाईँहरू पनि बुझ्नु होइन। मान्छे सपोर्टहरू हामी एक दुई सय दुई तिन सयजना मान्छे मात्र पनि सपोर्ट होइन, लाखौँ करोडौँ मान्छेहरू छ, सबैजनाले बुझ्नुपर्छ यस्तो कुराहरू। त्यो ठुलो कुरा गर्ने, बिगटक दिने, दुनियाँ दिवाना गर्ने होइन। अब तपाईँको फ्यामिलीसँग जान्छ, तपाईँले सोसियल मिडियामा आउनु भएको छ, तपाईँले फ्यामिलीलाई परिवारलाई ब्लक गर्नुभएको छ होला। अब हामीले त ब्लक गरेको छैन, हाम्रो आइडीहरूबाट त ब्लक हुँदैन, दुनियाँ दिवाना हुँदैन होइन। त्यही भएर आफ्नो उसमा बस्नु होला है, सुध्रिनु होला, त्यही भन्छु म चाहिँ। म एकछिन चाहिँ अब अगरबत्ती बाल्छु, त्यसपछि कुरा गर्छु म। कहाँ गयो लसुन भाइ? अघि बोलिरहेको लसुन भाइ बोला तिमी एकछिन।
लसुन म्युट खोला, म्युट खोला लसुन, लसुन म्युट खोला त,
दाइ म रक्सी खाँदैछु दाइ, एकछिन न।
ल ल एकछिन फायर भएर आउने ल, खाऊ डोज पुरा मात्र आउने हो तिमी। गाइस सबैले ट्याप ट्याप गर्नु है, सबले ट्याप ट्याप गर्नु, लाइफलाई पुरै फरिनु गर्नु पऱ्यो कि, यो ट्याप ट्यापै पुगेन कि पावर, सबले गर्नु त।
यस्तो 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 के होइन, यहाँ त्यो एकजनाको मात्र पावरले हुँदैन कि, सबैजना। जस्तै हाम्रो डेभिडले रिप्लाई दिएको छ नि, तेरो आमाको त्यत्रो पावर छ मुला, सबैको उत्तिकै अधिकार छ हो नि, सबैको अधिकार छ, सबैको यो त्यो भनेको पब्लिक फिगरमा आएको सबैले त्यति नै माया गरेको। जस्तै मैले ब्रड खोलेर म बोलेँ भन्दैमा म मेरो मात्र हुँदैन कि, मैले मेरो हातमा मात्र इसारामा घुमाउने, म ल इभन म फोनमा बोलेँ भनेर मलाई चाहिँ ओहो दिदी, ओहो दाई, एक ओहो भाइ भन्यो भन्दैमा म ठुलो हुने होइन कि। यहाँ।